म कार्यक्रम सञ्चालिका अनिता नेउपानेको तर्फबाट हार्दिक अभिवादन। म आज कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। कार्यक्रमको सुरुवातमा मैले आसन ग्रहणलाई जोड्न चाहे। यतिखेर आसन ग्रहणको लागि रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति पुरस्कार कोषका अध्यक्ष हुनुहुन्छ, आजका कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ आदरणीय आरसी रिजाल सरलाई मैले सभाध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ, निमन्त्रणा गरेँ। पदम बहादुर ढुङ्गाना हुनुहुन्छ, जो ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, 96 वर्षको हुनुहुन्छ र रुद्रप्रसाद रिजालको सहपाठी, सहकर्मी, समकालीन पनि हुनुहुन्छ। मैले उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि यहाँ निमन्त्रणा गरेँ। अतिथि हुनुहुन्छ, संयोजक हुनुहुन्छ, जुन तपाईहरू यो प्राङ्गणमा बसिरहनु भएको छ, वैदिक संस्कृति गुरुकुलमको संयोजक हुनुहुन्छ हर्क रम्तेल हुनुहुन्छ। मैले उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गरेँ। त्यसै गरी अतिथि आसन ग्रहणलाई नै जोड्न चाहे। हामीसँग समाजसेवी हुनुहुन्छ, जनताका नोकर भनेर चिनिनुहुन्छ, सीताराम बर्तौला हुनुहुन्छ। मैले उहाँलाई अग्रभागमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। सह संरक्षिका हुनुहुन्छ रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति पुरस्कार कोषकै सुधा पौडेल हुनुहुन्छ। मैले उहाँलाई अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति पुरस्कार कोषकै सचिव हुनुहुन्छ कल्पना रिजाल पाण्डे हुनुहुन्छ। मैले उहाँलाई पनि अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीसँग हास्य व्यङ्ग्यकार राजकुमार लामिछाने आइपुग्नु भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, कृपया अग्रभागमा आइदिनु होला। वर्षौंदेखि पत्रिका प्रकाशन पनि गरिरहनु भएको छ, देवराज खरेल हुनुहुन्छ। मैले उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ, अगाडि नै आइदिनु होला। त्यसै गरी हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक तथा कोषका आजीवन सदस्य हुनुहुन्छ विमला रिजाल हुनुहुन्छ। मैले उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ र नाति नातिना लगायत उहाँलाई माया गर्ने, उहाँलाई सम्मान गर्ने, उहाँसम्म भेटिनुभएका, उहाँसँग सहकार्य गर्नुभएका तपाईँहरू जो जो हुनुहुन्छ कृपया यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यतिखेर हामी राष्ट्रिय गानमा जोडिन चाहन्छौँ। कृपया उठेर सबैजनाले राष्ट्रिय गान गाइदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी सबैले राष्ट्रिय गान गाउनेछौँ। लिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सम्मान गर्दैछौँ, कृपया अगाडि आएर बसिदिनु होला। बस्नु।
भाइ भाइ, बच्चाहरूको खिच है सातजनाको गएर।
आजको यस रुद्रप्रसाद रिजाल विष्णुकुमारी रिजाल स्मृति पुरस्कार कोषको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, जति पनि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा अतिथि सहभागीज्यूहरू, आदरणीय व्यक्तित्वहरू, गुरुजनहरू, अनि त्यसपछि हाम्रो यो संस्कृत भाषाका यो वैदिक गुरुकुल आश्रममा शिक्षा लिइराखेका हाम्रा भाइहरू, गुरुजीहरू, शिक्षा दिइराख्नुभएका हाम्रा गुरुजीहरू सबैमा म आजको यो कार्यक्रमको तर्फबाट, सिङ्गो आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन। को आयोजक रहेछ भन्ने लाग्दो होला र त्यसको बारेमा म थोरै भन्दैछु। यतो धर्म ततो जय, जहाँ धर्म छ त्यहाँ जय छ, जित छ। धर्म एव हतो हन्ति धर्मो धर्म न त्यज्यामि मानो धर्मो हतो वधीत। यसको अर्थ के रहेछ भने हामीले यदि धर्मलाई नष्ट गरिदियौँ भने त्यो धर्मले हामीलाई नष्ट गर्छ। जसले नष्ट गर्छ नि ऊ स्वयं नष्ट हुँदै जान्छ। तर जसले धर्मको रक्षा गरेको छ त्यो सधैँ रक्षित भइरहन्छ। मूल मर्म यो हाम्रो चाहिँ कोषको मूल मर्म यही नै हो। यही मर्मलाई चाहिँ उजागर गर्दै हामीले 2053 सालमा हाम्रा पिता रुद्रप्रसाद रिजालको स्वर्गवास भइसकेपछि हाम्री माता विष्णुकुमारी रिजालले एउटा यस्तो अक्षय कोषको स्थापना गर्नुभयो जसले चाहिँ नि साँच्चीकै सनातन धर्म, संस्कृति, साहित्य, संस्कृति, संस्कृत र यो संस्था स्थापना भइसकेपछि यसको लक्ष्य भनेको यहाँहरूले बुझ्नु नै भयो। यसको लक्ष्य भनेको प्रत्येक दुई दुई वर्षमा यस्तै गरी खोजी खोजी नेपालभरिमा जसले चाहिँ सनातन धर्म संस्कृतिको लागि विशेष योगदान दिएको छ, विशेष भूमिका खेलेको छ, त्यस्ता चाहिँ एउटा व्यक्ति, सम्मानित व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूलाई खोजी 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 पुरस्कृत गर्ने चाहिँ हामीले गर्दै आएका छौँ। हालसम्म हाम्रो संस्थाले यो कोषले, रुद्रप्रसाद रिजाल विष्णुकुमारी स्मृति पुरस्कार कोषले चाहिँ सर्वप्रथम हाम्रा पण्डित टङ्कनाथ पराजुली र वासुदेव आत्रेयजीलाई सम्मानित गरेका थियौँ 2054मा। त्यसपछि दोस्रो 55मा हामीले डाक्टर स्वामी रामानन्द गिरिज्यूलाई सम्मान गरेका थियौँ। त्यसपछि हामीले तेस्रोमा स्वर्गीय साहित्यकार डाक्टर तारानाथ शर्मालाई हामीले सम्मान गरेका थियौँ। चौथोमा हामीले मकवानपुर गढी कुर्ले दमारकै वंशगोपाल माविमा हामीले ससम्मान उहाँहरूलाई एउटा सरस्वतीको ढलोटको विशाल मूर्ति प्लस हामीले पुरस्कार राशि पनि हामीले सम्मान गरेका थियौँ। यसै गरी हामीले चाहिँ पाँचौँमा हरिदास निकुञ्ज वृन्दावनका गुरु मुरारी दास, जो मेरो आमाको पनि गुरु हुनुहुन्थ्यो, महान गुरु ब्रह्मचारी, बाल ब्रह्मचारी गुरु, उहाँलाई पनि हामीले चाहिँ मुरारी दास गुरुलाई पनि हामीले सम्मान गरेका थियौँ। यसै गरी हामीले छैटौँमा डाक्टर विष्णुराज आत्रेय लाटो साथी भन्ने साहित्यकार, उहाँलाई पनि सम्मान गऱ्यौँ। आठौँमा हामीले रमा शर्मा, नौमा केशव प्रसाद उपाध्याय, नेपालको सबैभन्दा चाहिँ नि एउटा प्रमुख भाषाविद पनि हो र खुसीको कुरा सुन्नुहोला तपाईँहरू, उहाँ चाहिँ हाम्रो चाहिँ आफ्नो एउटा भानिस व्यक्तित्व। हामीले यो कार्यक्रम पनि काठमाडौँमा नै सम्पन्न गऱ्यौँ। प्रायः जस्तो हामीले अहिलेसम्म 14वटा पुरस्कारको कार्यक्रम राखेकोमा 12वटा जति हेटौडामा नै सम्पन्न गरेका छौँ भने दुईटा जति प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा सम्पन्न गऱ्यौँ। र यो चाहिँ हाम्रो नयाँ र नौलो अनुभव के हो भने हामी चाहिँ जुन क्षेत्रमा कार्यक्रम मतलब स्थल छ, स्थलगत रूपमै गएर गरेको यो सायद पहिलो पटक हो। एकचोटि क्ल्यापिङ पनि जाओस् न मजाले, किनभने त्यही स्थानको जनताहरूलाई चाहिँ हाम्रो बारेमा आएर हामी होइन विनम्रताका साथ एकदम उहाँहरूसँग विनम्र हामी चाहिँ वैदिक गुरुकुल वनप्रस्थ आश्रम हाम्रो यो अहिले जुन मकवानपुर ठुलो दमार छ यहाँ गर्दैछौँ। तर म देखिरहेको छु विद्यार्थीहरूको सङ्ख्या त्यति धेरै छ जस्तो मलाई लागेन, 17-18 जना हुनुहुँदो रहेछ। तैपनि एउटा सुरुवात हो, राम्रो कामको लागि धेरै पनि चाहिँदैन एकैपटक। त्यसको लागि सुरु गर्ने, बीज रोपण गर्ने भनेको एक दुईजनाबाट नै हो र उहाँहरू अहिले 17-18को सङ्ख्यामा हुनुहुन्छ भने भोलि राज्यले पनि उहाँहरूलाई सहयोग गरोस्, राज्यको सोचमा पनि परिवर्तन आओस्। मैले अघि नै भने सनातन धर्म संस्कृतिको रक्षा हामीले गर्न सक्यौँ भने मुलुकको पनि रक्षा हुनेछ, हामी सबैको रक्षा हुनेछ। त्यही भएर त्यो हामीले गर्नै पर्छ। एकदम ल्याएर पनि केही हुनेवाला छैन। हाम्रो आफ्नो आफ्नो सिद्धान्त, नीति, विचार आफ्नो ठाउँमा छ, तर आफ्नो धर्म, संस्कृति, संस्कार सहित साहित्य, संस्कृत जस्ता कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ। र हाम्रो कोषको मूल उद्देश्य र मर्म भनेको यही नै हो। र भोलिका दिनमा अझै पनि विस्तृत रूपमा तल तल पुगेर यही विषयलाई यही हाम्रो कोषको चाहिँ उद्देश्य अनुरूप अगाडि बढेर साँच्चीकै समाजलाई, राष्ट्रलाई र सिङ्गो विश्वलाई नै एउटा एक्जाम्पल दिएर, उदाहरण दिएर हाम्रो यो कोष अगाडि बढ्नेछ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्दै हस्, धन्यवाद।
दुई छोरा पनि हुनुहुन्थ्यो, उहाँहरू मिलेर यो पुरस्कारको स्थापना गर्नुभयो र आफ्नो बाबा आमाको लागि जुन एउटा सम्मान स्थापना गर्नुभयो त्यो नै सबैभन्दा ठुलो गर्वको कुरा हो। तपाईँ हामी सबैको लागि यो कामले निरन्तरता पाइरहोस्, यसको लागि चाहिँ हामी शुभकामना दिन्छौँ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यतिखेर म कार्यक्रममा अतिथिको आसन ग्रहणलाई नै जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ जीवन कालीकोटी हुनुहुन्छ, ज्येष्ठ नागरिक सम्मान वृद्धाश्रम पतलैयाबाट हुनुहुन्छ, जो चाहिँ मूल संरक्षक पनि हुनुहुन्छ। म उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैबाट शङ्ख फुकेर र स्वस्ति वाचन गरेर हामीले कार्यक्रमलाई उद्घाटन गर्ने जमर्को गरेका छौँ। कृपया स्वस्ति वाचन र शङ्ख ध्वनिको लागि अगाडि आइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
स्वस्ति ब्रह्मा स्वस्ति वापि द्विजातयः सर्वे श्रीपाक्षये श्रेष्ठा तेभ्यस्ते स्वस्ति सर्वदा ययातीर्णौ षष्ठैव दुन्दुमारो भगीरथ तुभ्यं राजर्षयः सर्वे स्वस्ति कुर्वन्तु नित्यशः स्वस्ति तेस्तु द्विपादेभ्यः चतुष्पादेभ्य एव च स्वस्तिस्तु पादकेभ्यश्च सर्वेभ्यः स्वस्ति सर्वदा स्वाहा स्वधा स्वस्ति चैव स्वस्ति कुर्वन्तु ते सदा लक्ष्मीररुन्धते चैव कुरुतां स्वस्ति ते नः असितो देवलश्चैव विश्वामित्रं तथाङ्गिरा स्वस्ति तेभ्यः प्रयच्छन्तु कार्तिकेयश्च षण्मुख विवस्वान् भगवान् स्वस्ति करोतु तव सर्वदा दिग्गजश्चैव चत्वारः क्षितिश्च गगनं ग्रह अधश्च धारणीयोऽसौ नागो धारयते सदा शेषः पन्नगश्रेष्ठः स्वस्ति तुभ्यं प्रयच्छतु।
एउटा गीत सुन्छौँ, एउटा कविता सुन्छौँ। म यतिखेर कार्यक्रममा जोड्न चाहन्छु आफ्नो कविता या कविताको लागि स्वस्तिका दाहाललाई। स्वस्ति वाचनपछि मैले बोलाएँ स्वस्तिका दाहाललाई आफ्नो कविता वाचनको लागि। तपाईहरूले थाहा पाइसक्नुभयो हामी यहाँ के को लागि यसरी उपस्थित भएका छौँ भन्ने।
हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म स्वस्तिका दाहाल। आज म हजुरहरूलाई एउटा गीती लयमा लेखिएको रचना, जसको रचनाकार हुनुहुन्छ आदरणीय आरसी सर, यो रचनालाई वाचन गर्छु। यो रचना चाहिँ हजुरहरू सबैजनाले सुन्नुभएको गीत कालो केशमा रेलीमाई बाँधेको रिबन भन्ने गीतको लयमा गाउन गइरहेकी छु, स्वीकारिदिनु होला। रुद्र विष्णु रेलीमाई समाजको हितकारी, यिनका सन्तान रेलीमाई उस्तै नै संस्कारी। रुद्र विष्णु रेलीमाई समाजको हितकारी, यिनका सन्तान रेलीमाई उस्तै नै संस्कारी। हे समाजमा नाम राख्न केही त गर्नुपर्छ, होइन भने मानव जीवन बेकारै ठहर्छ। हे स्मरण गर्दैछौँ है उनी समाजसेवी, पिता रुद्र प्रसादनी माता विष्णु देवी, हजुर माता विष्णु देवी। रुद्र विष्णु रेलीमाई समाजको हितकारी, यिनका सन्तान रेलीमाई उस्तै नै संस्कारी। रुद्र विष्णु रेलीमाई समाजको हितकारी, यिनका सन्तान रेलीमाई उस्तै नै संस्कारी। हे घना जङ्गल फाँडी बस्ती बस्ती बसाउनु भो, हेटौँडाको बासिन्दाको मुहार हँसाउनु भो। अस्पताल मन्दिर स्कुल धारा र पँधेरो, बिजुलीको पोल गाडी फाल्नु भो अँधेरो, हजुर फाल्नु भो अँधेरो। रुद्र विष्णु रेलीमाई दुवै नै थिए जाति, त्यसैले त रेलीमाई कमाए है ख्याति। रुद्र विष्णु रेलीमाई दुवै नै थिए जाति, त्यसैले त रेलीमाई कमाए है ख्याति। पाहुना पासा घरमा आउँदा हुन्थे साह्रै खुसी, दुखी गरिब माग्न आउँदा झोला पार्थे खुसी। हे वस्तु भाव कोठाभरि दही दुधको छेलो, जग्गा पनि थिए हजुर थुप्रै हलको मेलो, हजुर थुप्रै हलको मेलो। रुद्र विष्णु रेलीमाई सम्मान राख्नुभयो, खुसी भयो रेलीमाई त्यही थाप्न डाक्नुभयो। रुद्र विष्णु रेलीमाई सम्मान राख्नुभयो, खुसी भयो रेलीमाई त्यही थाप्न डाक्नुभयो। खुसी भयो रेलीमाई त्यही थाप्न डाक्नुभयो। धन्यवाद।
थियो, कस्तो हुनुहुन्थ्यो भन्ने बारेमा गीतबाट थोरै बुझ्यौँ। उहाँको छोरीहरूले थोरै भन्नुभयो। अझ उहाँको सहपाठीको तर्फबाट उहाँले रुद्रप्रसाद रिजाललाई कसरी बुझ्नु भएको छ, कसरी हेरिरहनु भएको थियो र उहाँसँगको निकटता घनिष्ठताको बारेमा पनि आफ्ना केही धारणाहरू राखिदिनु हुन, उहाँको व्यक्तित्वको बारेमा प्रकाश पारिदिनु हुनुको लागि मैले यहाँ बोलाए। समाजसेवी हुनुहुन्छ सीताराम बर्तौला, जो जनताका नोकर भनेर सम्बोधन गर्न चाहनुहुन्छ। रुद्रप्रसाद रिजाललाई कसरी हेर्नुहुन्छ त, आफ्नो धारणा राखिदिनु हुनको लागि म यहाँ अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि वरिष्ठ वयोवृद्ध समाजसेवी विष्णु बहादुर होइन त पदमबहादुर ढुङ्गानाज्यू लगायत यता या त्यता बस्नुहुने, यता या त्यता जोसुकै ठाउँमा बस्नुभए तापनि सम्मानित मुलुकका मालिकहरू, जुनसुकै पदमा भयो भने यस मुलुकको सम्मानित मालिकहरू, देवी भगवती महा चतुर्मुख ब्रह्माले पनि भन्न सक्दैनन्, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्छ, त्यस्तो खालको लोकप्रिय मान्छे। अघि नै गीतमा आइसक्यो त, हेटौँडाका जङ्गललाई अहिले चाहिँ उपनगरपालिका बनाउने को त, त्यो जग बसाल्ने को त, ती मान्छे हुन्। तिनलाई त हामीले बिहान दिउँसो बेलुका सम्झेर धरतीमा शिर राख्नुपर्छ, त्यो हामीलाई थाहा छैन। अहिले पश्चिमी भाषा अङ्ग्रेजी बोल्ने चिटिङ नर्स what के भने नि त्यो चोर्नु पनि एउटा कला हो कि कला। मेरो छोराले 12 किताब लगेर चाहिँ आएर के के एसएससीमा आइसक्यो अरे, अब जाने भयो अरे उता विदेश। जम्मै दास र कमारो बन्ने मनोवृत्तिबाट हामी ग्रसित छौँ। यो बेलामा 18 जना बटुको यहाँ भएर यहाँ अघि त्यहाँ ऊ पनि भयो, तपाईँहरू संस्कृतिमा आफ्नो चाहिँ गर्नुभयो। त्यसले गर्दाखेरि अब मलाई खुसी लागेको छ, एउटा देवी हुनुहुँदो रहेछ यहाँ, मेरै अब त्यो छोरी नाताले यहाँको चाहिँ गुरुआमा उहाँले चाहिँ बडा पसिना बगाएर निस्वार्थ एक वर्षसम्म तलब नलिएर उहाँले चाहिँ यहाँ अध्ययन अध्यापन गराउनु भएको छ। उहाँलाई पनि तपाईँहरू सबै तर्फबाट अरूले बोल्न नपाउला, म उहाँलाई चाहिँ पाउमा दण्डवत गर्छु, प्रणाम गर्छु। यो के हो त भन्ने, जीवन के हो त भन्दा केही दिन यो जिब्रो पन्न र मन्त्र जप्न बनियो नस्वादका खातिर। जीवन यो सेवा गर्न आएका छौँ हामी, कबुल गरेर आएका छौँ हामीले। उहाँ जन्मिने बेलामा म गर्छु है प्रभु भनेर यहाँ आएपछि हामी रोएपछि खतम, शेष खत्तम बिर्सन्छौँ। यहाँ केही साथीहरूले भन्नु खोज्नु सामान्य जिब्रो मिठो मात्रै चाहिन्छ मलाई, नमिठो तपाईँ। अपराधी आँखा हो, राम्रो मात्रै चाहिन्छ, नराम्रो तपाईँ। हामी भित्रै छ कि यी अहङ्कार र क्रोधहरू रुद्रप्रसाद रिजालसँग थिएन। एउटा संयम साँच्चीकै त्यति बेलाको अहिलेको नारायण विष्णु भन्ने हुन्छ, भगवान् भन्ने हुन्छ उहाँलाई। सबैलाई दिने दिने, आऊ खाऊ लाऊ जाऊ, कपडा थिएन केही छैन, कहिले भित्रको आफ्नै लुगा पनि थिएन। माग्नेलाई जोगी आयो भने हामी भित्र पस्छौँ, एउटा पाहुना आयो भने हामी भाग्छौँ, म कहाँ आउला कि भनेर। हामी निकृष्ट अपराधी राक्षस स्वभावमा गयौँ। मान्छे चाहिँ अनुहार चाहिँ हाम्रो चटक्क पर्यो, भित्र चाहिँ कालो के, त्यो नआओस् है, त्यो नआओस्, म कहाँ नआओस्, उतै जाओस्। यस किसिमको अपराधी मनोवृत्तिले ठ्याक्कै सिंह मुलुक गाँचिरहेको छ अहिले। त्यसले गर्दाखेरि रुद्रप्रसाद रिजाल जस्तो मान्छे अहिले भइदिएको भने यो मुलुकको अवस्थै बेग्लै हुन्छ। तर भगवान्ले उहाँलाई चाँडै लग्यो, उहाँ पनि बनाउनु थियो होला केही कम काम। त्यसले गर्दाखेरि जुन उहाँको श्रीमान श्रीमती यो धरतीमा आएर यो धरतीमा गर्नुपर्ने काम कर्तव्य निभाएर, अधिकार होइन कर्तव्य गरेर आफ्नो कर्म गरेर उहाँ फेरि स्वर्गवास जानुभयो। त्यसकारण उहाँ कहीँ कतै जन्मिनु भयो होला, हामीले चिनेका छैनौँ, जानेका छैनौँ, थाहा पाएको छैनौँ। त्यो थाहा पाउने काम संस्कृतिले गर्छ, पुनर्जन्म हुन्छ भन्ने हाम्रो ऊ छ। आज नासाले पनि यहाँ तपाईँहरू पढाइ लेखा हुनुहुन्छ होला, अलिक धेरै पढाइ हुनुहुन्छ होला, कोही डिग्री सिग्री पिएचडी IS BA के गर्नुभएको छ। संस्कृतिलाई अन्तरिक्ष पनि संस्कृतिदेखि लिएन त मान्छे, उनीहरूले प्रमाणित गर्यो। आज लखौँ लाख मान्छेहरू चाहिँ हरे कृष्ण हरे राम नारायण, यो त सनातन पो रहेछ त। जर्मनमा कतिवटा चाहिँ वेद, अमेरिकामा त गीताको ट्रान्सलेट गरेर नर्सरीबाट पढाउन थालिसक्यो। हामी चाहिँ यहाँ मौर्य शिक्षा भन्छौँ, आगो लाउँछौँ संस्कृति विश्वविद्यालयमा, पञ्चायन लगेर चाहिँ चर्पीमा लगाएर फाल्छौँ र जय मसीको नारा दिन्छौँ। हामी अपराधी हौँ, पापी हौँ, बेइमान हौँ, हामीलाई यो आमाले सराप छैन। विश्वको एउटै मात्रै हिन्दू राष्ट्र, हेर्नुहोस् कसले के गरेको थियो र, कसले हुँदैन, कसले मागेको थियो र त्यो, निरपेक्ष बनाएर धर्म नाश गरेर अपराध गरेर बिहामाथि गरेर विदेशीको चाहिँ कमारो बनेर हामीले चाहिँ हाम्रो राष्ट्रको संस्कृति संस्कार जुन अहिले चाहिँ विश्वको चाहिँ 8.75 अरब जति भयो होला जनसङ्ख्या, सबैलाई कल्याण गर्ने, सबैको उन्नति गर्ने, यस्तो किसिमको एउटा चाहिँ वैदिक सनातन संस्कृतिलाई मासेर हामीले चाहिँ एउटा नक्कली खोल ओढेर हामी लागेका बेलामा यो पूर्वी क्षेत्रमा थोरै भए पनि अघि नै उहाँ स्वागत भाषणमा भन्छ जनताको नोकर। यहाँ मैले हेरेँ त्यो के छ त्यो रिपोर्ट ल्याउनुहोस् है भनेर मैले यहाँको चाहिँ गुरुआमालाई मैले कहीँबाट कतैबाट सकेँ भने यो तातो रहेछ, यो गर्मी छ विद्यार्थीहरूलाई पढ्दाखेरि ऊ हुन्छ, यसलाई या भत्काएर या चाहिँ ढलान गरेर राम्रो खालको यहाँ अन्त जस्तै गरेर यसलाई लडाइँ गरेर लडेर योजना पार्ने तपाईँहरू आउनु, जनता नोकर झोला बोकेर लाग्छ, पानी पनि खाँदैन। सेवा गर्नुको लागि म तपाईँहरूको अगाडि तत्पर छु। म 81 वर्ष भएँ, मलाई पनि कति बेला अब कता लान्छ, तपाईँहरूको आशीर्वादले बाँचिरहेको छु। त्यसकारण यस्ता उपकारी काममा जीवन दिन्छ। म 18 सालदेखि चाहिँ सेवा गरेर लागेको जनता नोकरमा 4पल्ट जिल्लामा एकै भोटले हारी, केशवजीहरू यहीँ हुनुहुन्छ है। नत्र भने गाउँमा तपाईँहरू दिशा पिसाब फाल्न म जित्या जित्दै, कालो बेला सेतो बेला रातो बेला, अहिले पछि चाहिँ के गर्ने अर्पण गर्दै भगवान्ले छिटो त्यस्ता मान्छेहरूको जन्म दियोस्।
रुद्रप्रसादजीको हामीले हेर्न पाऊँ, त्यस्तै अनुहारको बच्चो आमाहरूले जन्माउन्, त्यस्तो आमा जन्मिउन् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्दै छोरी देवीहरूलाई विशाल विचार राखेर जुन कोष खडा गर्ने काममा तल्लीन भएर लाग्नु भएको छ, तपाईँहरूलाई ईश्वरले अरू वरदान दियोस्, लक्ष्मी दायन हुन्, सरस्वती प्राप्त होस्। यी पनि बडा गतिले छन्, राम्रै छ, यिनलाई पनि साथ नछोड्नु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। भने झैँ हामीले रुद्रप्रसाद रिजालको बारेमा उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने व्यक्तित्वको बारेमा त थोरै थाहा पायौँ, तर विष्णुकुमारी रिजाल कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँको जन्म कहिले भयो भन्ने बारेमा पनि म थोरै जानकारी दिन्छु। 1988 साल मङ्सिरमा विवाह पञ्चमीको दिन जन्मनुभएका सिन्धुली जिल्ला डाँडी गुराँसे गाविस मरिण खोलामा उहाँको जन्म भएको थियो भने पिताको नाम देवी प्रसाद कोइराला, माताको नाम मानकुमारी कोइराला र उहाँले साधारण शिक्षा हासिल गर्नुभएको थियो। जब जब मैले उहाँलाई भेटेँ, उहाँसँगको सामिप्यता जब जब मेरो रहेको थियो, त्यो बेलामा मैले उहाँलाई भेट्दाखेरि उहाँसँगको हार्दिकता, उहाँले देखाउनु भएको माया ममताले म सधैँ नतमस्तक भइरहने थिएँ। म उहाँको घरमा दुईपल्ट पुगेको थिएँ उहाँ हुँदाखेरि। त्यो बेलामा म उहाँसँग जाँदाखेरि उहाँले देखाउनु भएको मायाले म आफैलाई धेरै कुरा छोडेर गएको थियो। रुद्रप्रसाद रिजाललाई रुद्रप्रसाद रिजाल बनाउनको लागि विष्णुकुमारी रिजालको महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण हात रहेको थियो। त्यो रहेका छौँ। म कृपया उहाँहरूलाई अगाडि बोलाउँछु।
I don't trust you.
सम्मान, त्यसको लागि मैले कृपया मञ्चमा बोलाएँ। मञ्चमा गइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी टिका लगाइदिनु हुनको लागि सुधा पौडेललाई मैले अनुरोध गरेँ। माला लगाइदिनु हुनको लागि सभाध्यक्ष आरसी रिजाल सरलाई अनुरोध गरेँ। त्यसै गरी सम्मान पत्र दिइदिनु हुनको लागि प्रमुख अतिथिलाई मैले अनुरोध गरेँ भने नगदको लागि कल्पना पाण्डे रिजाललाई मैले अनुरोध गरेँ। लिइदिनु हुनको लागि चाहिँ हर्क रम्फेल सर र विभिन्न बटुकहरूज्यूलाई कृपया अगाडि आइदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ।
खै त यार, हालिदिनु पर्ला। यतापट्टि हेरिदिनु ल हजुर।
केही फरक पर्दैन नि दिदी।
ल तालीले फेरि हान्ने रे।
श्री रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति पुरस्कार कोष हेटौँडा 2053 सम्मान पत्र। श्री वैदिक संस्कृत गुरुकुलम हेटौँडा 18 हर्नामाडी ठुलो दमार। संस्कृत भाषा साहित्यको सम्वर्धन एवं विकासका लागि विशेषतः सामाजिक विभेद नराखी बटुकहरूलाई निशुल्क शिक्षा, खाना र आवास सहित समेतको व्यवस्था गर्दै आउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै नगद रु 50,000 राशिसहित श्री रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति सम्मान 2081 समर्पण गर्दछौँ। यस अवसरमा गुरुकुल परिवारलाई हार्दिक बधाईको साथ उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दछौँ। सह संरक्षक सुधा रिजाल पौडेल, सचिव कल्पना रिजाल पाण्डे, अध्यक्ष आरसी रिजाल, प्रमुख अतिथि ज्येष्ठ नागरिक पदम बहादुर ढुङ्गाना। धन्यवाद।
ल क्यामेरामा हेरिदिनु, यता क्यामेरामा हेरिदिनु होइन, राम्रो आउँछ फोटो। ल ल ल, 1 2
अझै माथि।
ल भयो हजुर। ल 3
दिदीले समय
रोकिनु त भएन नि। हो, अब यता हेर्नु ल क्यामेरापट्टि। उहाँ ल सबैजना एकचोटि बस्नु त, यहाँ ग्रुपमा बस्नु त सबैजना। ल एउटा फोटो हाल्नु। ल मिल्यो।
गरिरहँदाखेरि हामी आफै सम्मानित भएको हामीले महसुस गरेका छौँ। उपस्थित रहनुभएका सबैलाई खादा लगाउने भनेर भन्नुभएको छ उहाँले। कृपया अगाडि आएर खादा लगाइदिनु हुन म अनुरोध गर्दछु। यतिखेर कल्पना दी
ल, एकदमै खुसीको कुरा हजुरहरूलाई म सुनाउन गइरहेको छु। यो एउटा नयाँ पुस्तक राष्ट्रियता सम्बन्धी नेपालको भूभाग हो, त्यसलाई कसैले पनि मिच्न सक्दैन भनेर एउटा लेखिएको नयाँ उपन्यास हो यो डाँफे। यो उपन्यास विमोचन गरेको छैन, यसलाई विशेष गरी विमोचन गर्नु नै छ, तर यसमा समर्पण पिता श्री रुद्रप्रसाद रिजाल, माता श्री विष्णुकुमारी रिजाल र मातृभूमि नेपालप्रति भक्तिपूर्वक समर्पित गर्दछु। सुपुत्री कल्पना रिजाल पाण्डे, वसुन्धरा, काठमाडौँ। र यो उपन्यास चाहिँ यही डाँफे हो। एकचोटि हजुरहरूको माया पाए हुन्छ। अब यसलाई
रहेको छ र हामीले सम्मान पनि गर्यौँ। तपाईँ हामी सबैलाई असाध्यै खुसी लागेको छ। अब यतिखेर हामी एउटा कवितालाई सुन्छौँ। कविता वाचनको लागि हास्य व्यङ्ग्य कविता जो तपाईँहरू उहाँलाई सुन्दा सुन्दा जसरी यसरी अहिले जसरी हाँसिरहनु भएको छ त्योभन्दा बढी हाँस्नुहुनेछ भन्ने मैले आश पनि राखेको छु। हास्य व्यङ्ग्य कविताको लागि राजकुमार लामिछाने सरलाई मैले नहाँसे रे तर हाँस्नुहुन्छ तपाईँहरू।
उद्घोषणा गर्ने कवि अनिता नानीलाई आदरणीय सीताराम बर्तौलाज्यूले गर्नुभएको आतिथ्य आसन ग्रहण र सम्बोधनलाई मैले चाहिँ सदय मान्दै अरू कविता वाचनतर्फ लागेँ। अनि जुन यो रिजाल रुद्रप्रसाद रिजाल स्मृति प्रतिष्ठान विष्णुकुमार रिजालले जुन पुरस्कार स्थापना गर्नुभएको छ र जुन जुन ठाउँमा दिनुभएको छ अत्यन्त सार्थक ठाउँमा उपयोगी ठाउँमा दिनुभएको छ र उहाँ परिवारलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब हाँस्य व्यङ्ग्यकार भनिदिनु भएको छ, हाँस्य व्यङ्ग्यकार अब यो कार चाहिँ कोही के होइन, म चाहिँ यो बाबाआमाले गरेको सृष्टिको एउटा आकार हो भनिरहेको छु मैले चाहिँ होइन। अब अनि आमा बाबाको बारेमै भन्नु होला है भन्नुभएको छ। अब एउटा चाहिँ म सानो टुक्रा भन्न चाहन्छु। एकजना नेताजी चाहिँ ऐना किन्न जानुभएछ। उहाँलाई कस्तो ऐना चाहिएको छ भने फुलेको कपाल कालो देख्ने, फुलेको कपाल कालो देख्ने, चाउरेको अनुहार आलो देख्ने, त्यस्तो ऐना चाहिएको छ साहुजी, मन्त्रीमा सधैँ आफ्नै मात्र पालो देख्ने। ल आयो छोए है छोए ल। अनि अर्को एक टुक्रा चाहिँ भन्न चाहन्छु। यो मोबाइलको एउटा प्रसङ्ग लेखेको छु, त्यो चाहिँ यसभित्र संसार छ। कस्तो अचम्मको भाँडो, मोबाइल हेर्नुहोस्, कस्तो अचम्मको भाँडो, जे खोज्यो त्यही पाइने, त्यसलाई चलाउन टेलिफोनको झैँ न खम्बा न तार चाहिने, मनको कुरा गोप्य रूपमा प्रेयसीसँग साट्न मिल्ने, भट्टीमा भए पनि मन्दिरमा छु भने ढाँट्न मिल्ने। अब यस्ता धेरै छन्। अब यो हाँसोको पोको छुस्स मात्रै छोएँ मैले। आदरणीय आरसी रिजाल सरको अनुमति लिएर म हाम्री आमा भनेको छु, सम्पूर्ण आमाहरूको बारेमा समर्पित कविता सुनाउन चाहन्छु। आमा भनेका सृष्टि हुन्, जस्तो विष्णु कुमार रिजालज्यू हुनुहुन्थ्यो, उहाँले एउटा सृष्टि हुनुहुन्थ्यो। यहाँ धेरै आमाहरू हुनुहुन्छ जसले सन्तान सृष्टि गरेर यो हाम्रो एउटा संसारलाई चाहिँ एउटा धान्दै आउनु भएको छ। सायद उहाँले सृष्टि नगरिदिने हो भने संसार कस्तो हुन्थ्यो होला कल्पना गर्न सक्छौँ नि। त्यस कारणले मैले आमाको बारेमा एउटा चाहिँ आज विशेष गरी हाम्रो विष्णु कुमार रिजालज्यूलाई समर्पण गर्न चाहन्छु। 9 महिनासम्म गर्भमा बोकेको, यस धारामा ओर्लिएपछि तालु पुरिने गरी तेल ठोकेको, बिहान बेलुकी आगोको राफमा न्यानो बनाउँदै सेकेको, शरीरबाट निस्कने अनेकौँ विकारहरू सफा गर्दै 10 धारा दुध खुवाएको, चिसो लाग्ला मेरो बाबुलाई भन्दै तातो पानीले नुहाएको, लोरी गाएको र अनेकौँ कष्टकर अवस्था भोग्दै हामीलाई हुर्काएको सधैँ स्मृतिका पानाहरूमा चलबलाइरहन्छ आमा। प्रत्येक आमाहरूले प्रत्येक सन्तानले यसरी हुर्काएको हो। आज म स्कुल जान्न भन्दा तपाईँ झोला बोकेर उभिनुहुन्थ्यो र बाँसको लौरो ठडाउनुहुन्थ्यो।
कठोरता प्रकट गरे पनि तपाईँको मुस्कानमा कोमलताको भाव छचेल्दिन्थ्यो आमा। हजुरले जीवनमा धेरै थोक सिकाउनु भयो। हाम्रो आमाहरूले जुन संस्कार सिकाउनु भयो त्यही अनुसार हामी आइरहेछौँ। हजुरले जीवनमा धेरै थोक सिकाउनु भयो। सधैँ परिश्रमी हुनुपर्छ बाबु भनेर सिकाउनु भयो। नयाँ काम तुरुन्तै गर्नुपर्छ भनेर सिकाउनु भयो। नचाहिँदो कहिल्यै गर्नु हुँदैन भनेर सिकाउनु भयो। क्षमा माग्न र अरूलाई माया गर्न सिकाउनु भयो। अनुशासन, संस्कार र सहनशीलता सिकाउनु भयो, जसको कारण म यस धरतीमा अडिरहेको छु आमा। तपाईँको शारीरिक बनोटमा प्राचीन सुन्दरता झल्किन्थ्यो। टुपुक्क परेको सानो नाक, समुद्र जस्तै कञ्चन आँखाहरू, प्रष्ट देखिने तपाईँका शरीरका करङहरू, रगत बहने निला मसिना नसाहरू, नेपालको नक्सा जस्तै फराकिलो निधार, निधारमा टलक्क टल्किने टिका, सलक्क परेको पातलो अग्लो शरीर, चन्द्रमा जस्तै उज्यालो मुहार सधैँ वरिपरि फन्को मारिरहन्छ आमा। लैङ्गिक हिंसाका बारेमा खुलेर बोल्नुहुन्थ्यो। लैङ्गिक हिंसाका बारेमा खुलेर बोल्नुहुन्थ्यो। हिंसकहरूका करतुतहरू सबै खोल्नुहुन्थ्यो। सम्पूर्ण महिलाको प्रतिनिधित्व गर्नुहुन्थ्यो। तपाईँको उचाइ आफ्नै थियो आमा। अब अन्तिममा आइपुगेँ। आजकल हजुर हाम्रो माझ हुनुहुन्न, जसरी विष्णुकुमारी रिजालजी हुनुहुन्न, तर उहाँका जुन एउटा योगदानहरू उसपछि हामी सुनिरहेछौँ नि। आजकल हजुर हाम्रो माझ हुनुहुन्न, हाम्रा यी भावनाहरू सुन्नुहुन्न, तथापि देखिनुहुन्छ कि कतै टोलाइरहन्छु, सधैँ याद आइरहन्छ हामीलाई। तथापि देखिनुहुन्छ कि कतै टोलाइरहन्छु, सपनामा पनि आमा भनी बोलाइरहन्छु, सपनामा पनि आमा भनी बोलाइरहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी अब कार्यक्रममा मन्तव्यलाई नै जोड्न चाहन्छु। यतिखेर सम्मानित हुँदै गर्दाखेरि के अनुभव गर्नुभयो त? आजका विशेष अतिथि पनि हुनुहुन्छ र यो विद्यालयका संयोजक पनि हुनुहुन्छ। आदरणीय हर्क रन्तेल सरलाई म आफ्ना केही धारणाहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एक वर्ष सम्भवतः हुँदैछ। यस संस्थाको आदरणीय अध्यक्ष खेतराज दुलाल अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमले धेरै नै दुखित हुँदै उहाँ हिजो चितवन जानुभयो। उहाँलाई अत्यन्तै धेरै यहाँ बस्ने, किनभने सरहरूसँग हाम्रो भेटघाट पनि भइसकेको थियो, उहाँहरूको रुचि हुँदाहुँदै पनि त्यो विशेष कारणले उहाँ जानुभयो र उहाँको यहाँ अनुपस्थित भए तापनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार मेरो सुनाइदिनु होला भन्नुभएको छ। मैले उहाँको बोलीलाई यतिमै सुनाएँ। र यहाँ पूर्व गाविस अध्यक्ष, पहिला हर्नवाडी गाविस हो यो, हाल हेटौँडा 18, हाम्रो आदरणीय यस वैदिक वानप्रस्थ आश्रमका उपाध्यक्ष केशवराज पण्डित, सचिव यस संस्थाका पुरुषोत्तम अधिकारी, ओम भक्त भण्डारी यहाँहरूमाझ परिचित हुनुहुन्छ, यस संस्थाको सदस्य हुनुहुन्छ। यहाँहरू सबैको उपस्थितिमा यस वडाका वडाध्यक्ष आदरणीय अनिल कुमार बानियाज्यूको अत्यन्तै धेरै मेहनतका साथ खेतराज दुलाल संस्थागत अध्यक्ष, यस संस्कृत गुरुकुलका प्राचार्य खगेन्द्र कोइराला, उहाँहरू धेरै टाढाबाट झापादेखि सिन्धुलीदेखि आफ्नो घर बार सबै छोडेर यस ठाउँमा यो गुरुकुलको अवधारणा मात्रै होइन, यो एउटा हाँगो हो। यो वानप्रस्थ आश्रमको हामी किन पछाडि लागिरहेछौँ भन्ने पनि केही कुराहरू छन्। यो संस्कृत गुरुकुललाई एउटा हामीले टेक्ने जरोको रूपमा हामीले यो प्राङ्गण रोजेका छौँ। यो प्राङ्गण सम्भवतः धेरैलाई यो जानकारी छ। ज्योति माध्यमिक विद्यालय 2024 सालमा स्थापना भएको प्राङ्गण हो यो। हाल रामधुनी चोकबाट 600 जति मिटर उत्तर भुलभुले भन्छ, त्यहाँ 2042 सालमा माध्यमिक तहको 39 सालमा त्यो अनुमति पाएपछि यो प्राङ्गण साँघुरो भएपछि 2042 सालमा भुलभुलेमा सरेको छ र त्यसको उद्गम ठाउँ यो हो। र हामीले यो ठाउँलाई वैदिक संस्कृत गुरुकुल सञ्चालन गर्नुपर्छ। यो ठाउँ खाली राख्नु हुँदैन। खाली राखेपछि यसमा फजुल कुराहरू उत्पत्ति हुन सक्छ भन्ने सारको रूपमा हामीले यो ठाउँलाई रोज्यौँ र यो ठाउँलाई यहाँसम्म ल्याउनको लागि सम्पूर्ण वैदिक वानप्रस्थ आश्रमका अध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरू, वैदिक संस्कृत गुरुकुलका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हृदयदेखि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। कोषको लागि पहिलो फोन आरसी रिजाल सरको आएको छ। म उहाँप्रति र यो सम्पूर्ण संस्थागत रूपमा यहाँले अन्यथा नसोच्नुहोला। म आरसी रिजाल सरलाई धेरै धेरै म चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँसँगै सम्पूर्ण रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति पुरस्कार कोषका जो आदरणीय दिदीहरू हुनुहुन्छ, जसले यो कोषलाई जीवन्त राख्न अत्यन्तै धेरै मेहनतका साथ लागि परिरहनु भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम यहाँसम्म आएर यति टाढा आएर हाम्रो ठाउँलाई एउटा ऊर्जावान बनाउन सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई म हृदयदेखि पुनः धन्यवाद दिँदै नमन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मकवानपुर जिल्लामा रहेका सम्पूर्ण साहित्यिक संस्थाको तर्फबाट शुभकामना राखिदिनु हुनको लागि मैले वासुदेव रिजाल स्मृति प्रतिष्ठान मकवानपुरका उपाध्यक्ष आदरणीय कल्पना उपाध्यायजीलाई मैले यहाँ अनुरोध, अञ्जना उपाध्याय रिजालजीलाई मैले अनुरोध गरेँ आफ्नो शुभकामना मन्तव्यको लागि।
यस कार्यक्रमले जुन उद्देश्य राखेर 2054-53 सालदेखिबाट यस पुरस्कार कोषको स्थापना गरेको छ र सफल पनि हुँदै गएको छ। जुन उद्देश्य अनुरूप यस कार्यक्रमहरू प्रत्येक वर्ष सञ्चालन भइरहेका छन्। मैले पनि अहिले भर्खरै यो पढेर यस कार्यक्रमले, यस कोषले के के कार्यक्रमहरू गर्यो त, कस्तो कस्तो कार्यक्रम गर्यो भनेर अघि हाम्रो दिजूले पनि भनिसकेको थियो। मैले पनि आफै पढेँ। अत्यन्तै राम्रा राम्रा कार्यक्रमहरू, समाजमा राम्रो सन्देश दिने कार्यक्रमहरू रहेको छ र यसैबाट इन्सपायर भएर धेरैजनाहरू यस कार्यक्रममा जोडिनु भएको पनि मैले थाहा पाएको छु। कार्यक्रम यस्तै यस्तै गरी अगाडि बढ्दै जाओस्, म यहीँबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी म आफै पनि वासुदेव रिजाल।
मकवानपुर जिल्लाका सम्पूर्ण साहित्यकारको तर्फबाट यहाँ बोलाउँछु अग्रज साहित्यकार आदरणीय साहित्यकार देवराज खरेल सरलाई आफ्नो शुभकामना मन्तव्य एकदम छोटोमा। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आउन
रिजाल म कुनै बेला म जागिरे थिइनँ। जिजीविषाको लागि केही काम गर्नु पर्थ्यो सम्झेँ र उहाँले मलाई 10को नोट हातमा दिनुभएको मलाई अहिले पनि ताजा स्मृति छ मेरो। मैले त्यो नोटलाई धेरै वर्षसम्म नोटबुकमा राखिछोडेँ र पछि त्यो पैसा खर्च भयो, अहिले त्यो छैन त्यो। म यसरी म सम्झिन्छु। जिम्मेदार बाजे परिचित उहाँ, जिम्मेदार बाजे प्लस विष्णुकुमारी रिजाल, यो धरती रहेसम्म उहाँ रहनुहुनेछ र रहनुहुनेछ भन्ने अपेक्षा गर्दछु। किनकि यो आफैको स्थापना भएको छैन, उहाँ अमर हुनुहुन्छ, धरती रहेसम्म उहाँ अमर रहनुहुनेछ। र यति भन्दै अब यहाँ म साहित्यकार कविता लगी टोपल्छु, दुई लाइन कविता म सुनाउन चाहन्छु। जति आउँछ मैले लेखेर ल्याएको छैन, जति कण्ठ छ त्यही सुनाउँछु।
यो बुझेको प्रायः साझा गर्छ। म जस्तै बुढोको लागि चाहिँ कविता। गयो वयस सारा गयो यो जवानी, नजानी नजानी बित्यो जिन्दगानी। कतै रङ्गमञ्च कतै घाम छाया, कतै भोक प्यासी कतै छन् सुदामा। कतै शिर दुख्छ, बुढो भएपछि दुख्छ नि, कतै शिर दुख्छ कतै दुख्छ पाउ, कतै पीर दुख्छ कतै दुख्छ घाउ। छ यस्तै धरामा चलेको कहानी, नजानी नजानी बित्यो जिन्दगानी। अहिले बच्चाहरू हामी विदेश पठाउँछौँ र हामी बुढापाका मात्रै नेपालमा छौँ। फुलहरू जम्मै बाहिर छन्, यहाँ माली त्यो नेपालमा छन्। कतै फुल रुन्छ कतै रुन्छ माली, छ माली बचेको छ आँसु खसाली। छ यस्तै धरामा चलेको कहानी, नजानी नजानी बित्यो जिन्दगानी। हस्, तपाईँ सबैलाई धन्यवाद।
आइसकेका छौँ। अब हामीसँग जम्मा जम्मी 3 जना मात्र हुनुहुन्छ। मैले यतिखेर शुभकामना मन्तव्यलाई नै जोड्न चाहे।
4 बज्ने भयो।
रिजाल परिवारबाट नै हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, बिमला रिजाल आमालाई आफ्ना केही सान्दर्भिक भनाई या तपाईँलाई के गर्न मन लागेको छ?
मधेस, नेपाल, पहाड जहाँ गए पनि हेटौँडाको जिम्मेदार को तपाईँको भन्थे। अनि मैले काका ससुरा भनेर त नाक फुलाउँथेँ। जहाँ गए पनि उहाँको त्यस्तो राम्रो थियो। सबैलाई दया गर्ने, सबैलाई माया गर्ने, सबैलाई प्रेम गर्ने, सबैलाई मद्दत गर्ने त्यस्तो स्वभावको हुनुहुन्थ्यो। म यसो बजारतिर हिँडिरहनुहुन्थ्यो, भेट भयो भने कता भनिहाल्नुहुन्थ्यो बिचरा, नबोलिकन हिँड्ने होइन, त्यस्तो हुनुहुन्थ्यो, साह्रै असल हुनुहुन्थ्यो। हस्, अर्थ केही भन्न आउँदैन, यति हो।
अतिथिको मन्तव्यलाई सुन्छौँ र आज हामीले दौतरी समकालीन ढुङ्गाना सरलाई केही भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँलाई सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। आजका प्रमुख अतिथिले पनि त्यस्तै हामीलाई नबोलेरै धेरै कुरा भनिसक्नु भएको छ। हामीले उहाँलाई प्रमुख अतिथि चुन्नुको एउटै मात्र कारण थियो, उहाँ वृद्ध भएर मात्र पनि होइन, उहाँ नसक्ने यो ठाउँको अग्रज व्यक्तित्व भएर मात्र पनि होइन, त्योभन्दा अगाडि उहाँ समकालीन हुनुहुन्थ्यो। रुद्रप्रसाद रिजालसँग धेरै समय व्यतीत गर्नुभयो। आज सायद उहाँले उहाँको बारेमा बोल्न सक्नु भएन होला, तर आफ्नो मनसँग धेरै पटक धेरै प्रश्नहरू गरेर जानुभएको छ र उहाँलाई सबैजनाले एकपल्ट ताली बजाएर सम्मान गरिदिनु हुनुको लागि पनि अनुरोध गर्दछु। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दसैँ, तिहार, तीज विभिन्न कार्यक्रमहरूमा यसरी एकजुट भएर एउटै परिवार यसै गरी आफ्नो माता पितालाई माया, ममता र स्नेहले यसरी नै ढाकेरै नै राखिरहनुहोस् र उहाँहरूको स्मृतिमा यस्ता कार्यक्रमहरू गरिरहनुहोस् भन्ने हार्दिक आग्रह सहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुन र सभाध्यक्षको मन्तव्य आज तपाईहरू जति पनि उपस्थित हुनुभएको छ त्यो सबैजनालाई धन्यवाद दिनुहुनको लागि सह संरक्षिका हुनुहुन्छ रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति पुरस्कारका सह संरक्षिका सुधा पौडेलजीलाई मैले अनुरोध गरेँ।
खुसी छु, किनकि मेरो बुवा आमा मेरो सामु नभए पनि उहाँहरूको सम्झनामा हामीले यस पुरस्कार कोष जुन स्थापना गरेका थियौँ त्यो सही मान्छेलाई, सही संस्थालाई दिइएछ कि जस्तो लाग्यो। यो उहाँहरूलाई शुभकामना दिन्छु प्रथमतः।
त्यसमाथि उहाँहरूले जुन जिम्मेवारी यो हामीहरूले दिएका छौँ भन्नुभयो, यस संस्थाबाट उत्पादन हुने यी भविष्यका बालबालिकाहरूलाई सक्षम राम्रो बनाएर लान सक्नुहोस् भन्ने हाम्रो कोसिस हो। र भविष्यमा हामीहरू अझै पनि के गर्न सक्छौँ हाम्रो तर्फबाट, एक्लैले गरेर त केही पनि हुँदैन, थोपा थोपा गरेर नै सबै चिज बन्ने हो। यो भर्खर एक वर्ष मात्रै लागेको कलिलो बच्चा जस्तोलाई सबै हामी मिलेर संस्कृत भाषाको विकासको लागि के गर्न सकिन्छ, जस्तो हाम्रो अञ्जनाले भनिन्, अञ्जनाजीले भन्नुभयो, मैले बुहारी भएको भएर तिमी भनिहालेछु, सरी। अञ्जनाले भनिन्, सबैको आफ्नो ठाउँबाट केही प्रयास गऱ्यौँ भने पक्कै हामी आफ्नो गन्तव्यमा पुगिन्छ होला, आशा गरौँ। आज मलाई मेरो बुवा आमा बिहान बुवा उठेर शालिग्रामको पूजा गरेर जल खाएर मात्रै बाहिर निस्किनुहुन्थ्यो। त्यो संस्कारहरू जुन हामीले पनि त्यही सिकेका छौँ। हाम्रो मूल मातृभाषा भनेको संस्कृत नै हो। फेरि मेरो बुवाको मेरो सम्झनामा उहाँ शिक्षा प्रेमी र समाज सेवा एकदमै गर्नुहुन्थ्यो। भन्नुहुन्थ्यो नसकेकोलाई सहयोग गर्नुपर्छ तिमीहरूले पनि, जसलाई आपत अप्ठ्यारो परेको छ त्यो बेलामा आफ्नो ठाउँबाट जति सक्छौ तिमीहरूले सहयोग गर्नै पर्छ। सायद त्यसै भएर होला कि हामी परिवारलाई पनि केही गरौँ कि केही गरौँ कि भन्ने आशा आइरहन्छ, सधैँ हामी यही सोचिरहन्छौँ। यो मकवानपुर उहाँको पहिलो कर्मभूमि, 50 वर्षको जिन्दगी उहाँले यहाँ खेतीपाती सबै बिताएर यो औलो लाग्ने हेटौँडामा गएर पनि भुटनदेवी स्कुल भाषा वंशावली पनि पहिलो उहाँकै समयमा स्थापना गरिएको हो। शिक्षाको लागि शिक्षा नै विद्या नभइकन केही हुँदैन भन्ने र संस्कृत भाषालाई असाध्यै जोड दिने मेरो पिताजीको स्वभाव थियो। हामीहरू पनि सबै सन्तानहरू भुटनदेवी विद्यालयमै पढेका हौँ। त्यो बेला अरू स्कुलहरू थिएन हाम्रो पालोमा। तर अहिले सम्झँदा म यसो हेर्छु, हेटौँडा त पहिलाको हेटौँडा नै होइन, अहिले त कति फरक भयो। जब हामी त्यो स्कुलमा स्कुल पढेर आउँथ्यौँ, राप्ती खोला जान्थ्यौँ, भुटनदेवी जान्थ्यौँ, कस्तो रमाइलो थियो। अब अहिले सहर भयो, विकास भयो, राम्रो भयो, तर हामीले आफ्नो पुरानो चिज हाम्रो संस्कृतिलाई मास्नु हुँदैन, हाम्रो संस्कृत भाषालाई जोगाउनु पर्छ। एउटा संस्थाले मात्रै गरेर हुँदैन, यस्तै संस्थाहरू अन्य अरू अरू ठाउँमा पनि खुलुन् र सबैले प्रयास गरिरहन्। यति भन्दै म बिदा हुन्छु।
कार्यक्रमलाई समापन गरिदिनका लागि आजका कार्यक्रमका सभाध्यक्ष तथा रुद्रप्रसाद विष्णुकुमारी रिजाल स्मृति पुरस्कार कोषका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व आरसी रिजाल सरलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
भन्छु भनेर बिहान यसो सबै टिपोट गरेर 1 2 3 4 5 6 गरेर राखेको थिएँ। अनितालाई बोलाएको, स्टेज लिएर आऊ भनेर दुईपल्ट ट्याप गरेर आउन ढिलो गरिदिएर त्यो चाहिँ त्यहीँ छुट्यो चाहिँ यतिकै आएछु र तेरो केही फरक पर्दैन। कुनै कुनै चिज चाहिँ अब उयो गरेर सम्झेर यो चाहिँ भन्न छुटेछ भन्ने जस्तो। अब यहाँ उपस्थित सम्पूर्णमा है, अब यो प्रत्येक व्यक्तिलाई भन्दाखेरि मैले पहिला पहिला यसो भन्ने गर्छु कुनै पनि कार्यक्रममा है के त है। अब यहाँ अलिकति म सबभन्दा पहिले ओम भण्डारी भन्ने हाम्रो त्यहाँ यस्तो ठाउँ छ सर भने, अनि यस्तो यस्तो कार्यक्रम यस्तो यस्तो गरेर पढाइरहेको थियौँ, विद्यार्थीहरूले अलिक दुःख पाएको थिएन, अनि मलाई किन सम्झायो तपाईँले भने, होइन तपाईँले 2 वर्षमा त्यो बुढीले साहित्यलाई चाहिँ 70 लाख रुपियाँ जम्मा गर्न सक्ने, त्यो फलानालाई लागि पनि केही गरिदिन सक्नुहुन्न भन्नुभयो। ए भाइ पक पक केही त गर्नु सक्ला कि भनेर अनि यसो सम्झेँ। हाम्रो संस्थाको उद्देश्य नै के भने संस्कृत भाषा साहित्यको उत्थान गर्नु नै हो भने यसको पनि त्यस्तै लाग्यो। अनि यहाँ अर्को फेरि त्यहाँबाट रमतेजीसँग फोन गर्न लाग्यो, अनि गऱ्यो होला 10-15 चोटि, कहिले के सोधेको छ कहिले के सोधेको छ। मलाई सबभन्दा मन परेको यो ठाउँको के भन्दाखेरि यहाँ चाहिँ सामाजिक विभेद रहन्छ कि बच्चाहरू पढाउनलाई, जुनसुकै जाति यता भने संस्कृत पढ्न पायो नि। कोही हाम्रो एउटा काले राई के थियो है, उहाँ विद्वानै हुनुहुन्थ्यो, बित्नुभयो। सुहा नभन्नु, सुहा भने खत्तम हुन्छ फेरि। नमस्कार। अनि आज त कस्तो लाग्यो भने हामी त पिकनिक आए जस्तो भयो कि, हामी त्यो आउने बित्तिकै कार्यक्रम सुरु भयो चाहिँ त्यो हामीलाई कोही आउनु बाँकी, बटुक भाइहरू पनि आउनु बाँकी, के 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 भयो त्यो त पकाउनु पनि अलिअलि बाँकी, त्रिपाल ल्याउनु बाँकी, यस्तै भयो। अनि यसो सम्झ्यो पिकनिक आएको, अनि कोही त्यहाँ भाँडा उता केलाइरहेको छन्, कोही उता पकाइरहेको छन्, कोही यता बसिरहेको छन्, गफ फेरि कति रमाइलो के। अघि अलिकति सुधारले भन्नुभयो नि। अब हाम्रो यहाँ भाउजू हुनुहुन्छ, अब उहाँलाई चाहिँ भनेर यसो सम्झेँ। हाम्रो संस्थाको उद्देश्य नै के भने संस्कृत भाषा साहित्यको उत्थान गर्नु नै हो भने यसको पनि त्यस्तै लाग्यो। अनि यहाँ अर्को फेरि त्यहाँबाट रमतेजीसँग फोन गर्न लाग्यो। अनि गऱ्यो होला 10-15 चोटि, कहिले के सोधेछ कहिले के सोधेछ। मलाई सबभन्दा मन परेको यो ठाउँको के भन्दाखेरि यहाँ चाहिँ सामाजिक विभेद रहन्छ कि बच्चाहरू पढाउनलाई, जुनसुकै जाति यता भने संस्कृत पढ्न पायो नि। उयो हाम्रो एउटा काले राई के थिए महाविद्वानी हुनु, यसो दिउँसो के गर्थ्यो भन्दाखेरि त्यहाँ साइली आमालाई भेट्न जान्छु भने, भेट्न त साइली आमालाई अरू भेट्नु भन्दा त्यो केही पेटमा पर्छ भन्ने हिसाबले कि आफ्नो त्यति बेलाको स्वार्थ। अनि गयो, ए म स्कुलबाट आएको टिफिन हो अनि यता यसो छिरेको भने त थाहा छ बसेको एकछिन बस, कहिले दही चिउरा कहिले त्यो खर्ची यस्तै चाहिँ केही एक दुईचोटि चाहिँ के कता भनेर सोध्नु भयो। त्यसपछि थाहा भयो भने यसको बानी यो भने यो पक्का खाना आयो भनेर हो होइन त, आफू त खानै गयो है, उहाँ त्यति चाहिँ खुवाइदिनु हुन्थ्यो कि। त्यति भन्नु सुरु देखाउने त्यसरी साइली आमासँग नजिक भयो। अझ यो पुरस्कार राख्ने स्थापना गर्ने त अब साइली बाबाभन्दा साइली बाबा त भित्र जानुभयो, तर भित्र गएपछि उहाँमा चाहिँ यो यस्तो के गरौँ भन्ने जुन भावना आयो कि यो मान्छेलाई के हुन्छ भने कुनै पनि मान्छे चाहिँ जन्मेपछि मर्दा जो पनि मिल्छ त्यसलाई स्वास्थ्य सत्य भनिन्छ। तर मानिस मर्दा फेरि देवो भव गुरुदेव भव भन्नुतिर जानु पऱ्यो कि पहिला, अनि मात्रै मन्दिरतिर जाने। हामी चाहिँ जान्छौँ मन्दिरभित्र त चढाउँछौँ होइन, ढुङ्गामाथि लगेर चढाउँछौँ, त्यो आस्था हो। मान्छेलाई त्यसले ढुक्क हुन्छ, हो मैले त धर्म गरेँ, हो कहाँ कहाँ चार धाम गएर आउँछौँ। तर त्यो मन्दिरभित्र जान्छौँ, मन्दिर बाहिरभन्दा बाहिरकोलाई पैसा दिनुलाई चढाउँदैन, भित्र गएर गर्छौँ। यो हाम्रो हो। त्योभन्दा अनि मान्छे मन्दिर किन जाँदो रहेछ भन्दा त्यस्तो विश्वास गर्ने खालको मान्छे फेला पर्न छोडेर कि अब मान्छे विश्वासी भएको मान्छे कहाँ जानु भन्छ कि, त्योभन्दा त ढुङ्गा नै बरु विश्वासी, मान्छेबाट धेरै मान्छेले धोका पाउँदै गएपछि त्यतातिर लागे। अब म कतै गएँ त भन्दाखेरि अब आज आमाको कुरा माझको चाल आदि आकाश उठाउनुको सुन्नु हजुर हाल। ए नारीलाई अबुझ भन्दै शास्त्रहरूले तोक्यो, रामायण कुरानले मजैसँग ठोक्यो। हे सत्य भन्छु राम हो राम, सीता त्याग्ने मर्यादा पुरुष बने राम। हे म ढाड्दिन राम हो राम, सीता त्याग्ने मर्यादा पुरुष बने राम। ए बाल विवाह बहु विवाह अन्यायका गाथा, बोक्सीको आरोपमा नारी ठोक्छिन् माथा, कहिले पिता कहिले पति कहिले छोराको, खटन पटन भित्र बस्ने चलन गराको। सत्य भन्छु राम हो राम, दाइजो कमको नियुमा पिठ्यौँ भरि डाम। हे म ढाड्दिन राम हो राम, दाइजो कमको नियुमा पिठ्यौँ भरि डाम। नारीलाई फुर्सद गाली मैले खाने डाइट, नपत्याए हेरे हुन्छ सुके नास्यो हाइट। ए पाइट नलाउ सारी लगाउ भन्दा आँखा तर्छे, उस्तै परे उफ्री उफ्री ताइकन्डो पो हान्छे, घाटै ताइकन्डो पो हान्छे। हे सत्य भन्छु राम हो राम, हेरे हुन्छ पिठ्यौमा लोहोरोको डाम। हे म ढाड्दिन राम हो राम, हेरे हुन्छ पिठ्यौमा लोहोरोको डाम। अब युवा युवती कस्तो छन् हुन्छन् भने फेरि उनीहरू कति खुसी, 2 तोलाको सुनको सिक्री 4 तोलाको बाला, श्रीमती खुसी पार्ने यो हो नयाँ चाला। ए जसले गर्छ यस्तो काम उसैको गालामा लिपस्टिकको डाम। अब अन्तिममा एउटा भजन है, यता एउटा भजनबाट टुङ्ग्यौँ है। र मैले भजन टुङ्ग्याएपछि कार्यक्रम समाप्त भयो भने म फेरि भन्दिनँ नि, अहिले त्यो भनेर अब भजनतिर लागेँ। अब भजन चाहिँ आँखा चम्म गरेर है त्यसरी सुन्नु होला कि भजन है।
भजनको लय सम्झिनु पर्यो। अन्त नजा, ल ताली है, अन्त नजा मन, आँखा चिम्लेर, अन्त नजा मन, अन्त नजा मन, आफ्नै घरकी बुढी भन, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन, आफ्नै घरको बुढो भन, अन्त नजा मन। आइरहँला नि यसै त नि कुनै कुनै बेला आउँदाखेरि अब साँच्चै भने एक दिन स्कुलमा आयो भने हर्कजीको स्कुलमा एक डेढ घन्टा सट्टै जान सक्छु मैले, केही न केही होला भन्ने यसो आश आफूले पनि गरेको छु, अरूसँग पनि लिएको छु। यति भन्दै आजको कार्यक्रम यहीँ काहीँ केही गल्ती सल्ती भयो भने परेको म बेहोर्ला भन्दै कार्यक्रम टुङ्ग्याउँछु।